यस्तो छ है नजारा, यस्तो देखिरहेको साथीहरू, कलाएर यस्तो देख्छ नजारा चाहिँ दामी। लु गाइस, आज चाहिँ हामी चाहिँ माक्समिर पार्क घुम्न जान लाग्यो कि। मेरो साथमा चाहिँ को छ भने विजय दाई।
Hello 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 hello, हामी चाहिँ पार्क माक्समिर घुम्न जान लागेको छु।
के भन्
आज खेमबहादुरको स्पेसल भ्लग आउँदैछ होइन, सर्लक्क हेर्नु होला। हाम्रो खेमबहादुर लास्टै ह्यान्डसम छ त।
छैन हौ, छैन, पट्टाउँछ।
सो कस्तो गर्मी भइरहेको थियो, उकालो चढ्दा एकछिन यार। जस हामी चाहिँ 203मा चाहिँ अब नयाँ बाटोबाट हिँड्नु लागेको छ होइन।
तर
226, 202, 207बाट हिँड्थ्यो, अहिले नयाँ बाटोबाट चाहिँ जानु लागेको छु माक्समिर चाहिँ होइन। जे होस् तपाईँहरूलाई हेर्नुहुन्छ खेमबहादुरको भ्लगमा हेर्नु होला। क्रोएसियाको चाहिँ अब माक्समिर चाहिँ देखाने चाहिँ एकदम बवाल छ। त्यहाँको चाहिँ भ्यूहरू सुनेको छ कि अब गएको छैन, त्यहाँ गएपछि देखिन्छ होइन। तपाईँहरूलाई चाहिँ अब भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, त्यसपछि तपाईँलाई खतरनाक तले आउँछ मिस्टर खेमबहादुर भ्लगको उसमा चाहिँ है।
हो है, हो।
सही हो, सही हो, काटिदिनुहुन्छ।
ल फेरि दाइ नि फेरि युट्युबरै हो कि, फेरि बब्बाल हो, फेरि 1 लाख पुग्नु लाग्छ दाइ फेरि युट्युब
सही हो, सही हो, सही हो।
साथीहरू। ल माक्समिर पार्क, ल विजय दाईसँग है, फेरि विजय दाईको सँग है यो फेरि ठ्याक्क माक्समिर पार्कमा चाहिँ एकदम, तर गर्मीको बेलामा चाहिँ होइन एकदम के घुम्ने बस्ने खाने होइन, यहाँ चाहिँ धेरै आउँछ क्या मान्छेहरू।
ए अँ अँ ए हेलो हेलो
तर उताभन्दा चाहिँ उता यो आनन्दले। ओहो दाइ कति खतरा छ है दाइ, आम्मा हेर्नु दाइ,
खेमबहादुर। अँ
देखाउँदैन।
हेलो हेलो।
विजय दाईको साथमा आज भ्लग आउँदैछ है।
अँ ए ल ल, सही हो, सही हो।
के छ
कस्तो छ? ठिक छ हौ, ठिक छ। के पानी पर्नु लाग्यो खेमबहादुर?
युरोपको के भन्छ अरे हावापानी, मलाई थाहै हुन्न कि कहिले पानी एकदम परिदिन्छ अनि एक घाम आइहाल्छ के।
अघिसम्म कस्तो गर्मी थियो, घाम लागिरहेको थिएन, अहिले पानी पऱ्यो ल हेर।
के अघि भर्खरै के एकदम लास्टै घाम लागेको थियो, अहिले त फेरि पुरै।
ला खै म फोन गर्छु यार।
तर नजारा चाहिँ दामी छ है, यहाँ दामी छ क्या ठाउँतिर चाहिँ पानी परिहाल्दैछ। भर्खरै अघि भर्खरै घाम लागिरहेको थियो। युरोपको हावापानी भनेको थाहै हुन्न, एकैछिनमा पानी परिहाल्छ, एकैछिनमा घाम लागिहाल्छ के, त्यस्तो हो के। आउँछ खै पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेन, शीतल अझ त शीतल छ। कति 5-6 दिन भइसक्यो लास्टै गर्मी भएको के। यहाँ त क्रोएसियामा चाहिँ लास्ट गर्मी बढेको थियो कि 5-6 दिन जति चाहिँ, 5-6 दिन जति भयो अहिले गर्मी भएको। त्यतिखेर त्योभन्दा पहिले चाहिँ गर्मी खासै थिएन कि, अहिले चाहिँ लास्ट गर्मी, अब लास्ट गर्मी रुममा बस्न झ्याउ लगाएर यता आएको माक्समिर पार्कतिर विजय दाइ र म, होइन विजय दाइ?
हो
4-5 दिन अगाडि कतिको गर्मी थियो भनेर भन्नु त।
ए 4-5 दिन 1 घन्टा अगाडि खतरनाक गर्मी थियो, अहिले हेर एक्कासी पानी पऱ्यो, शीतल भयो पुरै।
शीतल छ क्या अलि हाम्रो विजय दाइ।
यहाँ छौ हाम्रो खेम भ्लगलाई चाहिँ होइन झ्याम्म लाएर चाहिँ बुटुङ टुङ टुङ पारेर चाहिँ सब्सक्राइब बढाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला झ्याप्प लाएर चाहिँ होइन। यो हाम्रो खेम सर चाहिँ होइन खतरनाक अलिक चाहिँ धेरै नै मेहनत गरिरहेछ, तपाईँहरू देख्नुहुन्छ भिडियोमा चाहिँ होइन, एकदम मेहनत छ। त्यही भएर उहाँलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु होला। तपाईँहरूको सानो सपोर्टले नै उहाँलाई अलिक अघि बढ्ने हौसलाहरू चाहिँ बढ्नेछ होइन। अब त्यो तपाईँहरूले क्रोएसियाको अपडेटहरू चाहिँ हालिराखेको हुन्छ होइन, तर मेहनत गरेको छ होइन। तपाईँहरूले यसो हेरिदिनु होला, उसको भिडियो पुरै हेरिदिनु होला, त्यसपछि थाहा हुन्छ कतिको मेहनत गरेको छ भनेर। जस क्रोएसियाको अपडेटहरू, क्रोएसियाको ठाउँको बारेमा चाहिँ भनिरहेको हुन्छ। तपाईँहरूले चाहिँ भिडियो चाहिँ अब हेरिराख्यो भने चाहिँ यसको बारेमा थाहा हुन्छ, क्रोएसियाको बारेमा चाहिँ होइन, हल्का फुल्का नलेजहरू चाहिँ दिइराखेको हुन्छ। त्यही भएर तपाईँले भिडियो हेर्नुहुन्छ होला। त्यो रमाइलो नाचगान भन्दा पुठा हल्लाउने बाहेक भन्दा चाहिँ उसको भिडियो हेर्नुहोस्, तर केही न केही नलेजहरू हुन्छ, केही ठाउँको बारेमा जानकारी दिइरहेको हुन्छ खेम सरले चाहिँ होइन। त्यही भएर उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला, तपाईँहरूलाई लागि हेल्प हुन्छ। Okay, see you and like comment subscribe गर्नु चाहिँ नभुल्नु होला फेरि।
आज चाहिँ हामी माक्समिर पार्कमा आएर टक्क होइन दाजुभाइ भएर यसो रमाइलो रमाइलो समाइलो गरियो होइन। आज गर्मी नि लास्टै गर्मी थियो क्या अघि भर्खरै होइन, एक घन्टा अगाडि नै के त्यस्तो गर्मी थियो, अहिले त फेरि शीतल भयो, पानी नि पऱ्यो होइन, शीतल छ, दाजुभाइ आनन्दले बस्ने हो चिलमा, एकछिन पछि जाने हो होइन दाइ। दामी छ के, तर माक्समिर पार्कमा आउनुपर्छ, आनन्दले हावा होइन, चिसो हावा आउँछ मस्तसँग होइन। हामी दाइ विजय दाइसँग टक्क बसेर एउटा साथी नि आउँदैछ।
यसै गाइज।
भाइसँग साथीहरू, यी हामी पार्कमा बसेकै छ। त्यहाँ बुढो चाहिँ फोनमा बोल्दैछ ठ्याक्क लगाएर। ल है साथीहरू, हामी चाहिँ पार्कमा आज चाहिँ यसै अघि भर्खरै पानी परेर ऊ चाहिँ घाम चाहिँ लागेन कि, सर्ट लाएर घाम चाहिँ लागेन, घाम चाहिँ अलिकति लागेन। त्यो भरै छैन कि युरोपको हावापानी चाहिँ, युरोपको हावापानी चाहिँ भरै हुन्न कि। अघि भर्खरै पानी परेको थियो, अहिले फेरि पानी परेन, शीतल भयो। अघि चाहिँ के भन्नु थियो कि आमा यति गर्मी भएको छ कि 4-5 दिन भइसक्यो कि यस्तो गर्मी भएको। पहिला चाहिँ खासै गर्मी भएको थिएन कि, अहिले चाहिँ यस्तो गर्मी भएको। आज चाहिँ त्यस्तो गर्मी चाहिँ छैन है साथीहरू। क्रोएसियाको चाहिँ हावापानी चाहिँ त्यस्तो छ कि भर्खरै पानी पर्छ, भर्खरै पर्दैन, फेरि भर्खरै घाम लाग्छ, फेरि नर्मलै हुन्छ कि, फेरि त्यस्तो हो क्या। के हो बुझ्नै सक्दैन कि यहाँको हावापानी चाहिँ त्यस्तो हो क्या साथीहरू। साथीहरू पार्क चाहिँ यस्तो हो क्या। योभन्दा उतापट्टि गयो भने चाहिँ उ छ के जुहरू छ हेर्न मिल्ने सबै। अस्तिको म नेक्स्ट भिडियोमा देखाएको थिएँ तपाईँहरूलाई, त्यसमा हो हामी चाहिँ गएको अस्ति चाहिँ। जनावर पुरै छ के योभन्दा उतापट्टि चाहिँ। यसमा जुहरू छ त्यो त्यहाँ उतापट्टि जानुपर्छ। त्यसमा चाहिँ सबहरू छ, सब जनावरहरू छ। अस्ति हामी घुमेर आएको, तर 7 युरो लाग्दो रहेछ त्यहाँ चाहिँ पस्नको लागि, टिकट काटेर जानुपर्छ। त्यहाँ चाहिँ गयो भने चाहिँ जस जनावरहरू देखिन्छ, नयाँ नयाँ जनावरहरू देखिन्छ। त्यो अर्को भिडियो मेरो अस्ति भर्खर अपलोड गरेँ, त्यस भिडियोमा हेऱ्यो भने दामी छ, भालुहरू सब भेटिन्छ के साथीहरू त्यहाँ चाहिँ।